दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले 33औं स्थापना दिवस मनाएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं स्थापना दिवस सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र शान्ति सुरक्षा कायम गर्न, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने, फुटपाथ व्यवस्थापन गर्ने, सरसफाइका लागि सहयोगी एवं विपद उद्धारमा समेत संलग्न हुने गरी विक्रमसम्म 2050 सालमा कार्यान्वयन शाखाका रूपमा नगर प्रहरी बल स्थापना भएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 753वटा पालिकामध्ये राजधानीको काठमाडौँ महानगरपालिकामा सुरक्षामा सहजता लगायत महानगरले गरेका नीतिगत कार्य, अतिक्रमित सार्वजनिक जग्गा संरक्षण कार्यान्वयनमा महानगर प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलले नगर प्रहरी भनेको नागरिकहरूका लागि सुख दुःखदेखि हरेक जात्रा पर्वमा अहोरात्र खटिने सुरक्षाकर्मी भएको भन्दै सिङ्गो संस्थाको प्रतिनिधित्व गरी संस्थाले चालेका कदम कार्यान्वयन गर्ने महत्त्वपूर्ण अङ्ग रहेको बताउनुभयो। उहाँले नगर प्रहरीले निष्पक्ष ढङ्गबाट सिङ्गो संस्थालाई सक्रिय बनाउने एवं समाजका लागि सुशासन स्थापित गर्ने लक्ष्यमा अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
नागरिकसँग हरेक सुखमा दुःखमा विपद आइपर्दादेखि लिएर जात्रा पर्व रमाइलो महोत्सवहरूसम्म पनि जोडिने यहाँहरू हो। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले र सँगसँगै यहाँहरू गुडविल एम्बेसडरको रूपमा पनि जनतासँग जोडिरहनु भएको छ। त्यसकारण यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरूको भूमिका एकदमै सेन्सिटिभ छ। संस्थाको प्रतिनिधित्व गर्न र सँगसँगै संस्थाले सोचेको भिजन अनुसारका कामहरू कार्यान्वयन गर्नका लागि। र मलाई विश्वास छ यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ, संस्थाको हितको लागि काम गर्नुहुन्छ र संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरि गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
महानगरपालिकाको मुहार फेर्नमा सिङ्गो नगर प्रहरीको महत्त्वपूर्ण योगदान रहेको भन्दै नगर प्रहरीको लगनशीलतालाई अझ प्रभावकारी बनाउनका लागि नगर प्रहरीको वृत्ति विकासका लागि कार्यालयले गर्नुपर्ने जिम्मेवारी पूरा गर्ने जानकारी गराउँदै महानगरको सुशासन समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 26 का वडा अध्यक्ष ख्याम तिवारीले आगामी 10 वर्षलाई दृष्टिगत गरी काम गर्नुपर्ने बताउनुभयो।
अबको 10 वर्षपछि महानगर प्रहरी बल कतातिर जाँदैछ, धेरै साथीहरू यहाँ हुनुहुन्छ। झन्डै 10 वर्षपछि हाम्रो थायी महानगर प्रहरी बलमा बसिरहनुभयो भने 59जना मात्रै नगर प्रहरी बलले यो हाँक्दैछ। आजको दिनदेखि त्यो कसरी कुन प्रक्रियाले हो, कसरी सहजीकरण गरेर हो, ती रहेका पदहरूमा पनि फुलफिल आजका दिनदेखि गरेर जान जरुरी छ।
काठमाडौँ महानगरपालिकालाई सुन्दर एवं व्यवस्थित बनाउन प्रविधिहरूको प्रयोग गरेर अझै व्यवस्थित बनाउन बाँकी छ। तर महानगरपालिकाको जुन लक्ष्य छ त्यसमा नगर प्रहरीको अमूल्य योगदान रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले बताउनुभयो। सिङ्गो महानगर विकास गर्न नगर प्रहरी, जनप्रतिनिधि एवं आम नागरिकहरूको सहकार्य आवश्यक रहेको डङ्गोलको भनाइ थियो।
नयाँ नयाँ इक्विपमेन्टहरू हामीले चाहिँ प्रयोग गरेर अझ व्यवस्थित गर्नु बाँकी नै छ र जुन मेयरको नेतृत्वमा महानगर अगाडि बढेको छ र एउटा महानगरलाई एउटा सुन्दर, एउटा सफा र एउटा व्यवस्थित, एउटा चाहिँ कमसेकम देखाउन लायकको एउटा चाहिँ सहर बनाउने हाम्रा मेयरज्यूको टिममा हामी सबै साथ दिइरहेका छौँ। अझै पनि अझ व्यवस्थित गरौँ र महानगरमा बसोबास गर्ने सबै अथवा अरू जिल्लाबाट आउने पनि सबैले चाहिँ के भन्दाखेरि यो महानगरले गरेका राम्रो कुराहरू सिकौँ भन्ने म चाहिँ भन्न चाहन्छु।
सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्न विभिन्न चुनौतीहरू पार गर्दै फोहोर मैला व्यवस्थापन, सार्वजनिक सम्पत्तिको सुरक्षा जस्ता विभिन्न पक्षको नगर प्रहरीले काम गर्दै आइरहेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो।
सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्ने क्रममा धेरै प्रकारका चुनौतीहरू पार गर्दै अहोरात्र खटिरहेका छौँ। सांस्कृतिक सहर समृद्ध महानगरको लागि महानगर क्षेत्रभित्र सार्वजनिक सम्पत्तिको सुरक्षा, ट्राफिक व्यवस्थापन, सडक तथा सडक पेटीमा सहज आवागमन, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन, सार्वजनिक स्थानमा धुम्रपान निषेध, महानगर क्षेत्रभित्र सञ्चालन हुने जात्रा पर्वको व्यवस्थापन, नगरसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन लगायत महानगर प्रहरी 2080 ले दिएको काम कर्तव्य र अधिकारमा व्यवस्था भए बमोजिमका कार्यहरू गर्दै आइरहेका छौँ। यी चुनौतीपूर्ण कार्यहरूलाई सम्पादन गर्न सम्बन्धित सबै सरकारवाला निकायहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। साथै भविष्यमा पनि यस्तै सहयोगको निरन्तरता पाउने आशा लिएको छु।
कार्यक्रममा गत आर्थिक वर्षमा नगर प्रहरी बलमा रहेर उत्कृष्ट कार्य गर्ने प्रहरीलाई महानगर प्रमुख शाहले पुरस्कार प्रदान गर्नुभएको थियो।